आज चाहिँ विशेष गरी रोपाइँ मेरी आमाले दुःख गरेर, हजुरबाले, बा आमाहरू सबैले दुःख गरेर होइन, काका काकीहरूले दुःख गरेर यो जम्मा गरेको यो खेतमा चाहिँ मेरो आमाले आज रोपाइँमा जाने भने होइन त आमा?
हो।
रोपाइँ हेर्नुभयो?
हेरेँ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
धारो धामी है नुहाउने नुवाकोटको तिरतिरे धारो
त्यो होइन, यो फल हाम्रो हो कि होइन?
धामी है नुहाउने मोरी धामी है नुहाउने नैनो सुत पोषक भैरवी गजुर हजुरलाई सुहाउने।
रोप्न जान सक्नुहुन्छ?
सक्दिनँ भए।
हजुर,
खुट्टा लुला भइहाल्यो नि।
पहिला पहिला रोप्ने गरेको थियो?
पहिला पहिला मैले एक्लै त रोप्थेँ, अब पहिला पहिला अरे।
हो र?
होइन त,
पहिला रोपेको अनुभव छ? सम्झिरहेको छ?
सम्झेछ।
ल आज रोप्न जानुपर्छ त्यो।
खेत रोपी म पाल्पा जान्छु पानी हैलाइदिए, खेत रोपी म पाल्पा जान्छु पानी हैलाइदिए, पानी हैलाइदिए मोरी पानी हैलाइदिए, पाल्पाको जागिर लस्करी पैसा बेस्याले खाइदिए, बेस्याले खाइदिए मोरी बेस्याले खाइदिए।
ए ल अडिनु त
असार मासमा पानी हराएर गई जेठानकै घर, जेठान दिदीहरू सबै वरपर मरिच बिर्स्याछु घर।
गाह्रो। ल हेर्नु, अब रोपारहरूले रोपे हेर्नु त, कतिजनाले रोपे गर्न सक्नुहुन्छ?
सक्दिनँ।
ल गर्नु बिस्तारै अडिनु। म यहीँ नाति यहीँ छ, छोड्दैन, नातिले छोड्दैन। ल
10 जना छ है त्यहाँ।
कतिजना, हामी कतिजना छौँ? सन्देशको सबैलाई नमस्कार। आज चाहिँ आमालाई म रोपाइँमा लिएर जान लाग्छु। ए आमै, आज आमाले दुःख गरेर खेतमा देखाउनु लिएर जाने। आज चाहिँ मेरो आमालाई रोप्नुपर्छ है।
ए बाबु है, मलाई अस्ति हो।
पहले मेरो आमालाई आज चाहिँ विशेष गरी रोपाइँ मेरी आमाले दुःख गरेर, हजुरबाले, बा आमाहरू सबैले दुःख गरेर होइन, काका काकीहरूले दुःख गरेर यो जम्मा गरेको यो खेतमा चाहिँ मेरो आमाले आज रोपाइँमा जाने भने होइन त आमा?
हो।
रोपाइँ हेर्नुभयो?
हेरेँ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
रोपाइँ भइरहेछ, असारे रोपाइँ। आमाको एकदम तीव्र रहर थियो। आमालाई केमा आउनुभयो तपाईँ?
खोकीमा आएँ त्यहाँमा डोर्याएर हो कि
कसले डोरा लिएर
सम्झेले
बोक्या कि डोरा
बोक्या हो कि
बोक्या हो कि? रोपाइँ एकदम सुरु भइरहेछ। रोप्न जान सक्नुहुन्छ?
सक्दिनँ भए।
हजुर,
खुट्टा लुला भइहाल्यो नि।
पहिला पहिला रोप्ने गरेको थियो?
पहिला पहिला मैले एक्लै त रोप्थेँ, अब पहिला पहिला अरे।
हो र?
होइन त,
पहिला रोपेको अनुभव छ? सम्झिरहेको छ?
सम्झेछ।
ल आज रोप्न जानुपर्छ त्यो। सक्नुहुन्छ?
सक्दिनँ भने।
सकियो त। मासतिर त हेर्नु त खेत कस्तो भएछ।
खै हेर माथिलाई
ल हेर्नु त मासतिर,
माथिलाई
ऊ मासतिर हेर्नु त कस्तो भयो।
बडा बडा गर भएछ, के हुनु, हामीले गर बना हामीले हो, अब अर्काले बना होइन।
खोइ राति राति आएर कसरी बनाइदियो कि तपाईँले बनायो?
कुनि हाम्रा बुढाबुढी
कतिवटाले रोप्थ्यो आमा यहाँ? कतिवटाले रोप्थ्यो यो सबै?
खोइ कतिवटा बिर्सेँ मैले, सम्झिन बिर्सेँ।
सम्झिनु त, सम्झिनु नि एकछिन,
के सम्झिनु नि बिर्सेको।
एकछिन छ्यास्स सम्झिनु नि त। 10 जनाले, 20 जनाले
20-25 जना थियो।
हो? अनि असारे भाका गीत गाउन आउँछ आउँदैन आमालाई? असारे भाका
गीत गाउन
अँ ल एउटा गाउनु त,
असारे लाओ साउने लाओ भ्याकुता रमायो भन्थे, त्यही हो।
एउटा अर्को नि भन्नु नि त।
असारे लाओ साउने लाओ भ्याकुता रमायो, त्यही हो।
नानी बिचमा नरोप न, उता कुना छेउमा जाऊ।
हो, असारे लाग्यो साउने लाग्यो।
ओ भ्याकुता रमायो,
ल हाम्रो आमाको चाहिँ यहाँ फाइनल्ली चाहिँ आमालाई चाहिँ मैले यहाँनिर यहाँ रमाइलो छ।
असारे लाओ साउने लाओ भ्याकुता रमायो।
हेलो हाम्रो रोपारज्यूहरू एउटा ऐको भाका ऐको ठ्याक्कै ऊ के अरे ऐ गाउनु भएको थियो नि, खोइ कसले गाउनु भएको छ? गाउनु त। ए दिदीले पनि सक्नुहुन्छ त, उर्मिला दिदीले।
असार मासमा पानी हर हर गई जेठानकै घर,
रक्त गीत गर्ने कि असारे गर्ने?
असारे गीत गाउनु त दिदी, जानु त हजुर जानु,
जेठान दिदीहरू सबै वरपर मरिच बिर्स्याछु घर,
मोबाइल खल्तीमा हाल नि त यसलाई।
पख्नै पख्नै
जेठानका ससुरा मतो जतो घर बहिनी पठाइदेऊ घर।
हस् हस् हस्
जाउ न मलाई उता लैजा।
पढ्नु। असारे गीत नभनिकन जान मिल्दैन आमा, यो ग्ल्यामर देखिन ला आमाको। आमा गीत गाउनु त। असारै लाग्यो।
असार मासको दौदाबे हिलो छिमालाई खेल्न आगो, पातली ज्यानलाई फरिदिँदा 26 दिन लाग्यो।
अहै अहै 26 लाग्यो हो। अब अर्को एउटा भन्नु, एउटा आमाले भन्नुहुन्छ नि, ल भन्नु त अर्को।
असार लाग्यो साउन लाग्यो भ्याकुता रमायो।
अनि अर्को आयो।
पातली ज्यानलाई फरिदिँदा 26 दिन लाग्यो।
है
ए बाबु मलाई लैजा न, कहाँ कहाँ यता छोड्यो मलाई, म त सक्दिनँ यता त।
हो र, अब तपाईँलाई यहीँ छोड्यो भने के गर्ने, जान सक्छ?
हो सक्दिनँ, बोकेर जानु अर्कालाई बोकेर लैजा न।
ल बोकेर जाने हो। ल दिदी, ल गीत गीत है अब बेजोड आमा एउटा असारे गीत सुन्नु अनि अडिनु त
असार मासमा पानी हराएर गई जेठानकै घर, जेठान दिदीहरू सबै वरपर मरिच बिर्स्याछु घर।
घर। ल हेर्नु, अब रोपारहरूले रोपे हेर्नु त, कतिजनाले रोपे गर्न सक्नुहुन्छ?
सक्दिनँ।
ल गर्नु बिस्तारै अडिनु। म यहीँ नाति यहीँ छ, छोड्दैन, नातिले छोड्दैन। ल
10 जना छ है त्यहाँ।
कतिजना, हामी कतिजना छौँ? हामी 9-10 जनाले चाहिँ विशेष गरी यहाँ रोपाइँ गरिरहने क्रममा छौँ। अब विशेष एउटा गीत पनि आउँछ। बाबा उहाँ हाम्रो बा चाहिँ उहाँ मल छर्दै हुनुहुन्छ, आमा बिउ काट्दै खाजा बनाउँदै एकदम विशेष रमाइलो भइरहेको छ। अब असारे गीत, त्यहाँ असारे गीत गाउने रे आमा, ल गाउनु त दिदी।
असार मासमा पानी हराएर गई जेठानकै घर, जेठान दिदीहरू सबै वरपर मरिच बिर्स्याछु घर।
घर। आहा कति राम्रो।
लौ न ऊ त्यहाँ लग्दैन मलाई।
यहाँ बस्नु नि त ल, आउनु एकछिन यहाँ बस्नु ल, यहाँ बस्दै गर्नु,
बस्दै गर्छु नि त्यहाँ यतै हिला।
बस्नु एकचोटि आउनु त। यो त रोपाइँ भनेकै हिलो हो, रोपाइँ भनेकै हिलो हो। ल ल दिदी हजुरहरूले गाउने ल।
बाबाको बारी हो सुन्तला घारी, हो सुन्तला घारी, ठाडो बारले बारेर छोरामा भए औसा चिरी खान्थी, औसा चिरी खान्थी, छोरी कर्म हारेर।
अहै
हो कि भन्नै पर्ने हो कि औसा चिरेर।
आमा नै आउने होइन? ल खा त खा, के थाहा।
हामी नगई के कसलाई बाँध्ने त?
दिदीहरूको चाहिँ आज विशेष यहाँ रमाइलो असारे गीत हुँदैछ है, सबैले सुन्नु होला, मन परेमा सबैतिर सेयर गर्नु, कमेन्ट गर्नु, च्यानललाई फलो गर्नु। ओके, माथिबाट रोप्दै रोप्दै आइसक्नु भएको छ जम्बो टोली। ल गीत गाउनु त।
ए अब यो खन्दा नि हाम्रो हो नि, होइन?
नुवाकोटको तिरतिरे धारो धामी है नुहाउने, नुवाकोटको तिरतिरे धारो धामी है नुहाउने, धामी है नुहाउने, मोरी धामी है नुहाउने, नैनो सुत पोषक भैरवी गजुर हजुरलाई सुहाउने,
यो खन्दा हाम्रो हो क्या।
अहै
हजुरलाई सुहाउने, मोरी हजुरलाई सुहाउने, नैनो सुत पोषक भैरवी गजुर हजुरलाई सुहाउने, हजुरलाई सुहाउने, मोरी हजुरलाई सुहाउने, नैना
अहै सुहाउने।
असार मासमा पानी हराएर गई जेठानकै घर, जेठान दिदीहरू सबै वरपर मरिच बिर्स्याछु घर,
सुत पोषक भैरवी गजुर हजुरलाई सुहाउने।
ल आमाको छुट्टै आइरहने भयो।
जेठान र ससुरा महत्त्व झर गर बहिनी पठाइदेऊ घर। कहाँ गएको त्यहाँ म अडिन क्या।
ल म यहाँ छु। खै दिदी अब अर्को पनि ल, कसले राम्रो अहिलेको दिदी हजुरको भएको थियो नि।
एक खेत रोपी म पाल्पा जान्छु पानी हैलाइदिए, एक खेत रोपी म पाल्पा जान्छु पानी हैलाइदिए, पानी हैलाइदिए, मोरी पानी हैलाइदिए, पाल्पाको जागिर लस्करी पैसा बेस्याले खाइदिए, बेस्याले खाइदिए मोरी बेस्याले खाइदिए, पापा जागिर लस्करी पैसा बेस्याले खाइदिए।
ए ल दिदी, Okay okay, thank you very much. राम्रो राम्रो अर्को पनि गीत गाउनुपर्छ है अब फेरि नेक्स्ट भनिहालौँ।
के सिकाउने अब?
एकै र मुठी खरुको घाँस भेडीको थुमेलाई, एकै र मुठी खरुको घाँस भेडीको थुमेलाई, भेडीको थुमेलाई मोरी भेडीको थुमेलाई, पहिलो शरण असारे मेरो सिमेर भुमेलाई।
अब के सिकाउने? के सिकाउने अब? अब सुताउने म रात पर्छ।
Thank you so much, thank you.
मोरी सिमेर भुमेलाई, पहिलो शरण असारे मेरो सिमेर भुमेलाई।
हरार कहीँ जेठानकै घर, जेठान दिदीहरू सबै वरपर मरिच बिर्स्याछु घर।
घर नबोइकन हुँदैन, आउनु। मेरो आमालाई पानी बस्नु र सहिलेसँग बस्नु ल।
ल
हेलो गाइज, ल मैले त्यो आमालाई अब यहाँ पानी पऱ्यो। हर हर त्यहाँ नटेक्नु, लौरो नटेक्नु, नटेक्नु। असार महिना भन्नु त
असार मासको दबदबे हिलो छिमालाई खेल्न आएको, 45 जना फर्रिए दिँदा 26 दिन लागो।
है 26 दिन लाग्यो। आमाले कमाएको खेतमा होइन त रोपाइँ हेरेर आइयो, पुग्यो आजलाई।
हो आयो उयो
ओके ओके, मेरो आमालाई रोपाइँ हेर्न मन थियो अरे, रोपाइँ भयो।
रोपाइँको चटारो असारैको 15 दिन जाँदा रोपाइँको चटारो,
ओहो रोपाइँको चट।
असारैको 15 दिन जाँदा रोपाइँको चटारो,
उहु मेरो आमालाई मैले लिएर आएँ बिस्तारी।
असारैको 15 दिन जाँदा रोपाइँको चटारो।
ओके आउनु ल, रोपाइँ हेरेर आउनुभयो आज, रोपाइँ हेरेर आउनुभयो।
हो
अब जाने। फाइनल्ली आमाले धेरै वर्षपछि रोपाइँमा भाग लिएर आउनुभयो होइन त आमा? रोपाइँ सकियो, जाउँ।
यो सक्यो।
ओके बाई बाई गरिदिनु,
Bye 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 bye.
Happy रोपाइँ भनिदिनु सबैलाई। रोपाइँको शुभकामना किसानहरूलाई भन्नु,
रोपाइँको शुभकामना शुभकामना शुभकामना।
सबै किसानहरूलाई रोपाइँको शुभकामना, किसानहरूको जय होस्, कल्याण होस्, भलो होस्, होइन त आमा?
खेतालाहरूको पनि जय होस्, सबै खेतालाहरूको जय होस्। ल जय होस्, जय होस्, सबैको जय होस्।
Okay bye bye.
Bye bye.